जो अरूलाई बुझ्छ त्यो ज्ञानी हो, जो अरूलाई बुझ्छ त्यो ज्ञानी हो, जसले आफैलाई बुझ्दछ त्यो बुद्ध हो, जसले आफैलाई बुझ्छ त्यो बुद्ध हो, जो आफैलाई जित्छ ऊ शक्तिशाली हो, जो आफैलाई बुझ्छ त्यो शक्तिशाली हो, जसले खुसी चिन्दछ ऊ संसारको धनी हो। र अर्को कुरा, जो निहुरन जान्दछ ऊ सधैँ ठाडो भएर बाँच्छ। नमस्कार दर्शकवृन्द, आफ्नै साथी सीता गिरी केही सकारात्मक सोच विकासका कुराहरू लिएर उपस्थित भएकी छु। आज आउनुहोस्, केही मनभित्रकै कुरा गरौँ, हाम्रो मनमा खेल्ने कुरा गरौँ। सबैको जीवनमा यस्ता कुराहरू आउँछन्, हामीले भोगेका छौँ। अवश्य पनि आज एकदमै रोचक कुरा यहाँहरू समक्ष म सेयर गर्दछु। मित्रहरू, यहाँहरूलाई थाहा छ तपाईँ कहिले त्यहाँ पुग्नु भएको छ? आज यहाँ र त्यहाँको कुरा लिएर आएकी छु म। एक बेलाको कुरा हो, एकजना राजा उनी आफ्नो देशमा आफ्नो राष्ट्रमा बस्दा आफ्नो शासनकाल चलाउँदा उनी हैरान भइसकेका थिए। अनि एकजना नोकरलाई भन्छन् उनले, घोडा तयार गर त, मलाई कतै जानु छ, म धेरै थाकिसकेको छु, यहाँ बस्दा बस्दा म दुखी भएको छु, मलाई बेचैनी भएको छ, कतै जाउँ। अनि घोडा तयार गर्ने त्यो नोकरले भन्छ, मालिक हजुरको लक्ष्य कहाँ हो नि, कहाँ जानुपर्ने हो खास? सरसामानहरू खानेकुराहरू पनि लानुपर्ने हो कि हामी कहाँ जाने हो नि? उसले भन्छ, खै कहाँ जाने त्यो त मलाई पनि थाहा छैन, तर कतै जाउँ, त्यो शान्त ठाउँ होस्, केही समय भुलेर आउनु छ, केही दिन बिताउनु छ मलाई। अनि त्यहाँ त यहाँभन्दा अलिक खुसी होला नि, त्यहाँ त यहाँभन्दा बेचैनी अलिक मलाई केही कम होला नि भनेर उनले भन्छ। तर त्यो नोकर एउटा साधारण नोकर थिएन, ऊ एउटा साधक सिद्ध पुरुष थियो, ऊ ज्ञान प्राप्त गरेको मान्छे रहेछ। त्यसैले उसले भन्छ कि मालिक, तपाईँ जहाँ जानुहुन्छ नि आज तपाईँका लागि त्यहाँ छ, तपाईँ त्यहाँ पुगिसकेपछि त्यो त यहाँमा परिणत भइहाल्छ नि। जुन जिन्दगी अरूले बाँचिरहेका छन् त्यो हामीलाई वाउ लाग्छ, अनि हामीले नै त्यही जिन्दगी बिताउँदाखेरि अरूलाई त्यो जिन्दगी वाउ लाग्छ। हामी अरूलाई देख्दा त्यहाँ देख्छौँ, जब हामी आफै त्यहाँ पुग्छौँ नि त्यो त यहाँमा परिणत भइहाल्छ। अनि हजुर कसरी खुसी हुनुहुन्छ, त्यहाँ पनि यहाँ नै परिणत भइसक्नेछ। त्यसैले तपाईँको खास लक्ष्य के हो त्यो भन्नुहोस्। त्यसपछि राजाका आँखा खुल्छन्, हुन पनि हो, यसले सही भनेको छ, हो त, म यहीँको राज्यमा पनि त रमाउन सक्ने ठाउँहरू होलान्, म केही समय आफूलाई एक्लै राख्न सकौँ, आफूभित्र म खुसी हुन सकौँ, आफूलाई चिन्न सकौँ, आफूलाई केही शान्त बनाउन त यहीँ पनि सक्छु नि, के मैले अर्को राष्ट्रमा गएर धेरै खर्च गरेर म खुसी हुने हो र भनेर उनले आत्ममनन गर्छन्, आत्ममूल्याङ्कन गर्छन्, उसलाई स्याबासी दिन्छन्। उनीहरू केही समयको लागि घुम्न जान्छन्, फेरि फर्किन्छन्। मित्रहरू, जुन कुरा हुन्छ नि, जुन हिरा हामीले एकदमै ठुलो बहुमूल्य वस्तुका रूपमा लिने गर्छौँ, जुन हिरालाई हामीले धेरै ठुलो मान्ने गर्छौँ, त्यो नपाउँदै हाम्रो लागि सबैभन्दा ठुलो हुन्छ, ठुलो देखिन थाल्छ। अनि पाइसकेपछि त्योभन्दा धेरै ठुला हिराहरू देखिन थाल्छन्। जब हामीलाई पदको लालच हुन्छ, कुनै पनि कुराको लालच हुन्छ, अनि त्यो हामीले प्राप्त गरिसकेपछि त्यसको मूल्य घट्छ, हामी उदासी आफै हुन थाल्छौँ। यदि हामीले अन्तर्मनदेखि नै वास्तविक जीवनलाई बुझेर अगाडि बढेका छैनौँ भने आँखा त कहिले अगाउँछ र? आँखाले सधैँ श्रेष्ठता खोज्दछ, आँखा कहिले पनि हेरेर अगाउँदैन, आँखाले त बाहिरी आवरणलाई मात्र हेरिरहेको हुन्छ। मित्र, यसैसँग सम्बन्धित एउटा अर्को रोचक प्रसङ्ग छ मसँग। एक बेलाको कुरा हो, एकदमै प्रसिद्ध मुल्ला नसरुद्दिनको कथा यहाँहरू सबैले सुन्नुभएको छ। नसरुद्दिन एकदमै रोचक, उनका जीवनमा भएका कुराहरू यहाँहरूले सबैले सुन्नुभएको छ प्रायः जसो। र मैले आज त्यही नसरुद्दिनको एउटा विवाहको प्रसङ्ग यहाँहरू समक्ष ल्याएकी छु। जब मुल्ला नसरुद्दिनको विवाह भयो, उनी विवाह अगाडि यति उत्साहित थिए, यति उत्साहित थिए, उनी कहिले विवाह होला, त्यही केटीको लागि उनी मरिहत्ते गर्थे। अनि उनको विवाह सम्पन्न भयो। विवाह पार्टीमा साथीहरू धेरै नै आएका थिए, शुभचिन्तकहरू आएका थिए उनलाई शुभकामना दिनको लागि। अनि एकजना साथीले उसको मुहारमा हेर्दै भन्छ, के हो नसरुद्दिन, तिमी त आज निराश देखिन्छौ त, कतै विवाहको औँठी त हराएन, तिमी किन यति उदास देखिएको? अनि नसरुद्दिनले भन्छन्, औँठी त मेरो औँलामै छ, औँठी त हराएको छैन, तर तिमीले जे भन्यौ सही भनेका छौ, तिमीले जे प्रश्न गरेका छौ मलाई एकदमै सही प्रश्न गरेका छौ। हो, ममा केही कुरा हराएको छ। अनि के हरायो त भन न? मसँग उत्साह हराएको छ। हिजो जुन केटीको लागि म मरिहत्ते गर्थेँ नि, आज मैले उनलाई पाएको छु। तर एउटा कुरा सुन न, आज त यो विवाह समारोहमा उनीभन्दा धेरै राम्रा युवतीहरू आएका छन्, यहाँ उनीभन्दा धेरै सुन्दर युवतीहरू छन्। अनि अब मलाई उनीहरूको अगाडि यिनी मैले पाएकी स्त्रीको त्यो उत्साह घटिसकेको छ, यी मेरो नजरमा फिक्का लागिसकेकी छिन्। त्यसैले जब आँखाले तुलना गर्छौँ नि हामीले, जब आँखाले तुलना गरिरहेको हुन्छ तबसम्म यही हुनेछ कि हाम्रो उत्साह हराउँदै जानेछ। तपाईँ जुनसुकै पदमा, प्रतिष्ठामा, जुनसुकै उचाइमा किन नपुग्नुहोस्, जब मानिसलाई आँखाले मूल्याङ्कन गर्न थाल्नुहुन्छ नि तब कुनै पनि हालतमा हामी खुसी रहन सक्दैनौँ, सुखी रहन सक्दैनौँ। अनि यिनी स्त्रीप्रति मेरो त्यो उत्साह हराइसकेको छ, यिनी स्त्री मलाई फिक्का लाग्न थालिसकेका छन्, अब के हुने होला, मलाई त्यो चिन्ता लागेर म यति निराश भएको हुँ। हो मित्र, यस कथाले, यो प्रसङ्गले अवश्य पनि ठुलो सन्देश बोकेको छ। श्रीमती भन्दा धेरै राम्रा युवतीहरू देखिन्छ, अथवा हामीले गर्न खोजेको कुराहरूबाट हामीले गर्न थालेका कामहरूभन्दा अझै धेरै राम्रा कामहरू देखिन्छ, तर हामी किन दुखी हुन्छौँ? किनकि हाम्रो आँखा डुलिरहेको छ। आँखा होइन कि संसारको सुन्दर व्यक्ति त्यो हो जसले अन्तर्मनलाई चिन्छ, अन्तर आत्मालाई चिन्छ, अनि अरूलाई जसले सहयोग गर्छ, जसको शुद्ध भावना छ, पवित्र भावना छ, त्यो मानिसलाई हामीले पढ्न सक्यौँ भने, बुझ्न सक्यौँ भने, आफूमा पाएको वस्तुलाई गर्व गर्न सक्यौँ भने त्यो हो जिन्दगी। अनि हाम्रो मन चञ्चल हुँदैन। तपाईँले पाएको स्वर्ग आफैभित्र प्राप्त गर्नुहुनेछ, होइन भने हामी त्यहाँ कहिल्यै पनि पुग्न सक्दैनौँ। तपाईँ जहाँ जानुहुन्छ त्यही यहाँ हुनेवाला छ, यहाँमा परिणत भइदिन्छ। अनि तपाईँ कसरी खुसी रहन सक्नुहुन्छ? संसारमा मानिसहरू जति छन् सबैका बराबर हात खुट्टा छन्, आँखा छन्, हामीसँग हुने कुराहरू सबैसँग बराबर छन्, होइन र? तर पनि बाहिरी आवरण छाला राम्रो भएर चिटिक्क परेको भएर मात्रै कहाँ हुन्छ र? भित्री मन जसको सफा छ, पढ्न सक्यो भने हरेक व्यक्ति एउटा पुस्तक हो। हरेकलाई अध्ययन गर्न सक्नुभयो भने आफूले पाएको खुसीमा त्यसलाई गर्व गर्नुहोस्। अनि तपाईँले पाएको जागिर, तपाईँले पाएको संस्था, तपाईँले पाएको परिवार, त्यसलाई वास्तविक रूपमा चिन्ने कोसिस गर्नुहोस्, त्यसलाई सजाउनुहोस् अनि आफू पनि त्यसमा डुब्ने कोसिस गर्नुहोस्। अनि त्यहीँ उत्कृष्टता तपाईँले हासिल गर्न सक्नुहुन्छ। होइन भने संसारको झिलिमिलीको पछाडि दौड्नुभयो भने त गाह्रो छ, कहिले पनि त्यो त्यहाँ पुग्न हामी असम्भव हुनेछौँ, यहाँको यही नै रहन बाध्य हुनेछौँ। त्यसैले मित्र, कहिले पनि त्यहाँ पुग्ने सपना होइन कि म त्यहाँ पुगे पनि यहाँमा परिणत हुनेछु, तर मैले अन्तर्मनदेखि मैले लगाव लगाउनुपर्छ, मैले लगानी लगाउनुपर्छ, गर्नुपर्छ। तर त्यो जे देख्यो त्यही आज एक भोलि अर्को भनेर ढुलमुल हुने काम चाहिँ कसैले पनि गर्नु हुँदैन, किनकि यो भनेको एउटा दुःख पाउनु सिवाय अरू केही पनि हुँदैन। लक्ष्य ठुलो राख्नुहोस् अनि त्यहाँ प्राप्त गर्ने काममा तपाईँ दत्तचित्त भएर लाग्नुहोस्, अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता पाउनुहुनेछ। यति भन्दै यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? जे पाउनुभएको छ त्यसमा खुसी रहनुहोस्, सुखी रहनुहोस् अनि त्यसलाई राम्रोसँग उपयोग गर्नुहोस्। जहाँ हुनुहुन्छ उत्कृष्टता हासिल गर्ने कोसिस गर्नुहोस्। यति भन्दै यतिन्जेलसम्म धीरताका साथ हामीलाई हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद छ।